यो परिवर्तित सन्दर्भमा संविधान निर्माण भए उज्जवल भविष्यलाई पनि पार्टी हासिल।
आज हामी एउटा ऐतिहासिक क्षणमा र मित्र राष्ट्र भारतको पार्टीको महाधिवेशनपछि निकाय
आन्दोलन र दलहरूले उठाएका माग त्यो नितान्त नेपालको आन्तरिक मामिला। यो आन्तरिक मामिलाको समाधान नेपाली जनताले नै खोज्नु पर्दछ र खोज्न सक्ने अवस्था छ। तर हठात संविधान निर्माण भएको तेस्रो दिनदेखि जुन ढङ्गबाट नाकामा पारवहन र आपूर्ति व्यवस्थामा अवरोध खडा गरिएको छ, यसको कारण हामीले बुझ्न सकिराखेका छैन।
75 जिल्ला स्वागत गर्न चाहन्छु। तपाईहरूको उपस्थितिले पार्टीलाई
प्रतिबिम्बित गरेको छ। तपाईहरूको यो
पार्टीका उपाध्यक्षज्यूहरू
देशका कुना सीमाङ्कनको विषय अत्यन्तै जटिल छ। केही व्यक्तिहरू बसेर मात्रै यसमा निर्णय गर्न सकिन्। त्यसर्थ राजनैतिक सहमति कायम गर्ने र त्यसरी कायम भएको सहमतिलाई संवैधानिक प्रक्रियाबाट समाधान गर्न सकिने प्रष्ट अवस्था छ। यो स्थितिमा जबरजस्ती आन्दोलन गरिराख्नु पर्ने आवश्यकता छैन।
दाजुभाइ
शान्ति प्रक्रिया देश नयाँ चरणमा प्रवेश गरेको छ।
र साथसाथै
को निमित्त र पार्टीले लिएको विचारको निमित्त।